सो ओके, हामीले चाहिँ अब जस्तै let suppose हामी चाहिँ इन्फर्मेसन सेक्युरिटी पढ्यौँ भने होइन, फर्स्ट अफ अल तपाईँको सबैभन्दा पहिला हामीले जान्नुपर्ने के हो भन्दाखेरि इन्फर्मेसन तपाईँको सेक्युरिटी, इन्फर्मेसन सेक्युरिटी भनेको के हो भनेर एकदम जरुरी छ बुझ्नलाई होइन। सो इन्फर्मेसन सेक्युरिटी भनेर के चाहिँ बुझ्नु भएको छ भनिदिनु होला, हजुरहरूले के बुझ्नु भएको छ?
इन्फर्मेसन सेक्युरिटी भनेको चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि लाइक सेन्सिटिभ डेटा प्लस हाम्रो मेसिन, अब हामी चलाउने जुन ओएस हुन्छ नि, हरेक मेसिनको एउटा ओएस हुन्छ, त्यो ओएस सेक्युरिटी हो कि मेरो अन्डरस्ट्यान्डिङ चाहिँ।
मेसिनको वे भन्नाले कस्तो भन्नुभयो?
नो, मेसिनको OS।
OS?
OS, I mean operating system plus हाम्रो सेन्सिटिभ डाटाहरू यताउता इन्फर्मेसन।
भन्नु ल, ओएस प्लस तपाईँको डाटा भयो होइन, अरू चाहिँ मेसिनको के भन्नुभएको थियो?
त्यति मात्रै हो। हरेक भनेको डिजिटल मेसिनहरूको चाहिँ अब ओएस भनेको हो, त्यो ओएस प्लस
वेब्स भन्नुभएको?
हजुर, ओएस नै भनेको क्या भइ नै सक्यो। यो दुईवटा, यही दुईवटा कुरा हो मैले भन्न खोजेको चाहिँ। हजुर।
ओएस र डाटा भन्नुभएको?
हो।
ए ओके, मैले वेब्स हो कि के चाहिँ सुनिरहेको थिएँ क्या, त्यही भएर सोधेको ल। सो ओके, हजुर अरू कसैले भन्नु त इन्फर्मेसन सेक्युरिटी? उहाँले ओएस र हजुर भन्नु।
कुनै पनि कुनै पनि नेटवर्कमा लाइक डेटा सेयर हुन्छ नि सर हाम्रो, त्यसलाई त सिक्योर गर्नलाई त्यही इन्फर्मेसन सेक्युरिटी।
नेटवर्कको डाटा सेक्युरिटी तपाईँले भन्नु। सो ओके, अरू के छ चेन्ज एन्सर थोरै अलि फरक? केही फरक?
म चाहिँ भन्न चाहन्छु अलिअलि।
हजुर।
इन्फर्मेसन सेक्युरिटी भनेको चाहिँ अब आफूसँग कुनै नि कम्पनीसँग भएको इन्फर्मेसनलाई चाहिँ सुरक्षा गर्नु कि सेक्युरिटी, सेक्युर प्रोभाइड गर्नु, जस्तै कम्पनीहरूको डाटाहरूलाई सेक्युरिटी गरिन्छ नि।
डाटा।
डाटा भनेर। हजुर।
अरू?
अनि यो इन्फर्मेसन फेरि भन्ने बित्तिकै डाटा मात्र हुँदैन, सबै डाटाहरू, इमेजहरू, के केहरू हुन्छ, मिडियाहरू सबैको एउटा रिडेबल फर्मलाई चाहिँ इन्फर्मेसन भनिन्छ।
सबै हजुरको डाटाभित्रै पर्यो ल।
हजुर। त्यसलाई नै कसरी, हजुर, त्यसलाई नै सुरक्षित राख्ने, सुरक्षा गर्नेलाई नै इन्फर्मेसन सेक्युरिटी भनिन्छ होला।
त्योभन्दा बाहेक? ओके, सबैजनाले डाटा र ओएस नै भन्नुभएको छ है। सो मिलाइजुलाएर or within a network or outside network होइन, जसरी बुझौँ। सो यति भन्नुभएको छ। सो यसको बाहेक अरू केही छ एन्सर? डाटा र OS within or outside network, यसको बाहेक अरू केही क्वेसन? ओके, म लेखिदिन्छु हजुरहरूलाई होइन। प्रोटेक्टिङ इन्फर्मेसन होइन हजुरको। अब यहाँनिर चाहिँ दुईवटा कुरा आउँछ क्या। सो तपाईँहरूले चाहिँ अलिअलि मात्र, आधी मात्र भन्नुभएको थियो होइन, इमेजको हाफ, लाइक कोइनको हाफ साइड मात्र भन्नुभएको थियो। यहाँनिर चाहिँ के आउँछ भन्दाखेरि होइन, अब जस्तै यहाँ हेरौँ ल, एउटा केही ल्यापटप छ भने होइन, यो चाहिँ फिजिकल ल्यापटप, अनि यहाँभित्र भएको that means data or information होइन। हामीले जेनरली यो इन्फर्मेसनलाई यसरी पनि बुझिरहेछौँ होइन। सो कतिजनाले के भन्छ भन्दाखेरि इन्फर्मेसन होइन जुन चाहिँ एभाइलेबल छ त्यसलाई चाहिँ सिक्योर गर्ने होइन, त्यसरी पनि कतिले भन्छ है। सो यहाँ चाहिँ बुझौँ अलिकति फरक होइन, इन्फर्मेसन भनेको डाटा त हो नै, तर यो इन्फर्मेसन सेक्युरिटी भनेको के हो, ओभरअल ठुलो लाइक चङ्क अफ तपाईँको के हुन्छ भन्दाखेरि साइबर सेक्युरिटी भनेको एउटा पोर्सन मात्र हो क्या इन्फर्मेसन सेक्युरिटीको है।
सो यहाँनिर यो बुझ्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरि तपाईँको ल्यापटप छ अनि तपाईँको ल्यापटपभित्र डाटा छ है। That means हाम्रो के गर्नु पर्यो भन्दाखेरि यो बोथ होइन, इभन तपाईँको हार्डवेयरलाई पनि विथ तपाईँको इन्टरनल डाटा होइन, दुइटाले सेक्योर गर्नु पर्यो भने चाहिँ यो नै के हो त भन्दाखेरि हाम्रो इन्फर्मेसन सेक्युरिटी हो। यति क्लियर हुनुभयो? हेलो?
Yes sir.
है, सो यस्तो हो ल, अलिकति अझै थप्नु होला, हजुरको हार्डवेयर पार्ट पनि पर्छ ल। मैले त्यही भएर हजुरहरूलाई सोधिरहेको थिएँ यता एक्स्ट्रामा प्लस प्लस गरेर होइन, हजुरहरूले चाहिँ यतैतिर मात्र भनिराख्नु भएको थियो है। सो यसको चाहिँ अब टुक्राएर साइबर सेक्युरिटी हुन्छ होइन, नेटवर्क सेक्युरिटी हुन्छ, यसकै टुक्राएर सबै डिफ्रेन्ट डिफ्रेन्ट डोमेन्सहरू बनाएको हुन्छ ल। ओके, यहाँनिर हेरौँ अब यसको डेफिनेसन लेखिदिन्छु हजुरहरूलाई। Protecting information and its resources होइन, जस्तै तपाईँको ल्यापटप भयो, अब इन्फर्मेसन भनेको के भयो त, त्यहाँभित्र भएको डाटा भयो होइन, जस्ट डाटा भन्नु मिल्यो होइन। अब त्यही जस्तै कसैले के भन्नुभएको थियो भन्दाखेरि इमेज भयो, भिडियो भयो, हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स भयो, सबै तपाईँको डाटा नै हो ल। डाटाकै डिफ्रेन्ट टाइप्स हुन्छ होइन, इमेज, भिडियो, अडियो होइन, अनि सबै त्यसपछि इमेज, भिडियो, अनि त्यसपछि टेक्स्ट एन्ड अडियो होइन, यही त हो तपाईँको different forms of the data है। सो यसैलाई हामीले के गर्नु पर्यो भन्दाखेरि सिक्योर गर्नु पर्यो। इभन तपाईँको रिसोर्सेसलाई पनि जहाँनिर त्यो एभाइलेबल छ त्यो डाटा, त्यो रिसोर्सेसलाई पनि के गर्नु पर्यो त भन्दाखेरि प्रोटेक्ट गर्नु पर्यो। अब कहाँबाट भन्दाखेरि तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट होइन एट्याक्सहरूबाट, जस्तै के हुनसक्छ भन्दाखेरि अनअथोराइज्ड है एट्याक्स। म फेरि सोध्छु ल, अब यहाँनिर हेर्दै गर्नु होला होइन, अनअथराइज एसेस लेखिदिउँ यसलाई, एट्याक्स भन्दा नि अनअथराइज एसेस होइन, एन्ड then theft होइन, चोरी हुनबाट पनि बचाउनु पर्यो। त्यो पनि तपाईँको के भयो त, इन्फर्मेसन सिक्योर भएन क्या, इफ कसैले चोरी गर्यो भने पनि है। सो त्यो त्यसरी पनि तपाईँको डाटा के हुनसक्छ भन्दाखेरि सिक्युरिटी चाहिँ भङ्ग हुनसक्छ है। सो इभन तपाईँको त्यसपछि चाहिँ के के हुन्छ भन्दाखेरि डिफ्रेन्ट टाइप्स अफ एट्याक्सहरू पनि हुन्छ होइन, फिजिकल एन्ड इभन तपाईँको लोजिकल एट्याक्सहरू है। सो एट्याक्स अनि त्यसपछि एन्ड लास्टमा गएर तपाईँको के हुन्छ, ड्यामेज ल। अब ड्यामेज पनि हुन्छ कहिलेकाहीँ होइन, बिग्रेर अब जे जे भएर पनि है। सो डिफ्रेन्ट डिफ्रेन्ट ड्यामेजबाट यति कुराबाट तपाईँले बचाउनु भयो भने, अब यहाँ चाहिँ छेक्ला है, म यसलाई अलिकति तल सारिदिन्छु। सो ओके, तपाईँले के गर्नु पर्यो त भन्दाखेरि आफ्नो इन्फर्मेसन र रिसोर्सलाई होइन अनअथराइज एसेसबाट बचाउनु पर्यो, थेफ्टबाट बचाउनु पर्यो, एट्याक्सहरूबाट बचाउनु पर्यो र ड्यामेजबाट बचाउनु पर्यो। अनि यो सबै जब मेन्टेन हुन्छ त्यसैलाई हामीले के भन्छौँ, हाम्रो इन्फर्मेसन सेक्योर छ भनेर भन्छौँ। बुझ्नुभयो? बुझ्नु भएन?
बुझ्यो सर, बुझ्यो।
बुझ्यो है। सो अब यहाँनिर कुरा गर्दा हाम्रो के हुन्छ भन्दाखेरि होइन, अनअथराइज एसेसमा हाम्रो यसको इक्जाम्पल के हुन सक्ला त, सबैको इक्जाम्पल?
पर्मिसन नभएको मान्छेहरूबाट चाहिँ
जेनरली ह्याकिङ भन्न मिल्छ
एक्सेस डिनाइड गरौँ।
होइन?
हजुर हजुर।
होइन, ह्याकिङ भन्न मिल्छ। त्यस्तै थेफ्ट भनेको के भयो त? स्टिलिङ, चोर्नु होइन, सिम्पल होइन।
स्टिलिङ।
अब एट्याक्स भनेको कुन कुन एट्याक्स हुनसक्छ हजुर? सोसल इन्जिनियरिङ एट्याक्स होइन, सुन्नु भएको छ?
Man in the middle attack.
अह, एमआइटिएम।
अच्छा।
हजुर। अनि तपाईँको मालवेयर एट्याक होइन, मालवेयर एट्याक पनि गर्न सक्छ कसैले है। So different different types of attack हुन्छ, जस्तै डस एट्याक होइन, डिडस एट्याक, हजुरको ब्रुट फोर्स एट्याक, अनि के चाहिँ गर्नुहुन्छ सबै एट्याक्सहरू पऱ्यो। अनि त्यसै गरी ड्यामेजमा चाहिँ के होला त?
यो चाहिँ फिजिकल नै हो कि मेनली चाहिँ कि के हो?
डिजास्टरहरू, हजुर हजुर।
हो हो, डिजास्टर।
डिजास्टरहरू अरू तपाईँको फिजिकल्ली कहिलेकाहीँ पानी खस्यो अरे होइन, जे पनि हुनसक्छ होइन। अब कहिलेकाहीँ चाहिँ अब हार्डवेयरको डेट पनि जान सक्छ होइन, धेरै दिन जस्तै 5 to 10 years normally hard डिस्कहरूको date हुन्थ्यो होइन, सो त्योभन्दा बढी राख्नु भएको छ भने that is unsecure टाइपको भन्छ क्या त्यसलाई, फिजिकल्ली नै त्यो एक्सपायर हुनसक्छ, त्यस्तो नै हुन्छ कहिलेकाहीँ है। सो ओके, यति क्लियर भयो नि इन्फर्मेसन सेक्युरिटी?
हजुर सर।
सो ओके, यति क्लियर भयो भने अब चाहिँ हामी के हेर्छौँ भन्दाखेरि अब चाहिँ हामी हेर्छौँ इलिमेन्ट्स अफ इन्फर्मेसन सेक्युरिटी है। Elements of information सेक्युरिटीको इलिमेन्ट्स हेर्छौँ। सो के थाहा छ इलिमेन्ट्स अफ इन्फर्मेसन सेक्युरिटी? तपाईँको इन्फर्मेसन सेक्योर गर्नको लागि होइन हामीले के के मेथड्सहरू अपनाउनु पर्ने हुन्छ? मोस्टली तपाईँको कसरी चिनिन्छ भन्दाखेरि सिआइए ट्रायड भनेर सुन्नु भएको छ?
त्यो त छैन सर सुनेको मैले।
है, कसैले?
के अरे कन्फिडेन्टी, के अरे इन्टिग्रिटी र एकाउन्टेबिलिटी I think.
हजुर हजुर, मोटामोटी त्यही नै हो, कन्फिडेन्सियालिटी, इन्टिग्रिटी एन्ड एभाइलेबिलिटी।
एभाइलेबिलिटी हो।
हजुर हजुर, यो चाहिँ एकदम तपाईँहरूलाई इन्ट्रेस्ट छ होइन साइबर सेक्युरिटीतिर, अरू तपाईँले काम गरिराख्नु भएको छ भने यो एकदम सुनिने टर्म हो ल, तपाईँले धेरै सुनिनुहुन्छ। अब जस्तै सिएचमा कोही हुनुहुन्छ, अब यसको नेक्स्ट इन्टरमिडिएट लेभलको कुनै सर्टिफिकेसन गर्नुहुन्छ भने यसकै डिपमा जानुहुन्छ होइन। सो यो चाहिँ एकदम तपाईँको डे टु डे लाइफमै सुनिने टर्म चाहिँ बन्छ क्या बिस्तारै बिस्तारै है। सो जस्तै तपाईँले के भन्नुभयो भन्दाखेरि सिआइए ट्रायडमा कन्फिडेन्सियालिटी होइन, कन्फिडेन्सियालिटी, कन्फिडेन्सियालिटी टिआइएलआइटिवाई, यो स्पेलिङहरू चाहिँ चेक गर्नु होला ल गुगलमा, कहिलेकाहीँ चाहिँ मिस्टेक पनि हुन सक्ला मेरो होइन। सो यो स्पेलिङहरू चाहिँ करेक्ट गर्नु होला। मेन चाहिँ टर्म्सहरू बुझौँ हामीले होइन, के चाहिँ के हो होइन, त्यो चाहिँ मेन माइने राख्छ हाम्रो लाइभ क्लासमा चाहिँ। अब इन्फर्मेसन लाइक स्पेलिङहरू त त्यति साह्रो म्याटर गर्दैन, अहिले गुगलमा जे सर्च गर्दा नै आइहाल्छ नर्मली है। सो इन्टिग्रिटी, इन्टिग्रिटी सकेसम्म म मिलाउन खोज्छु होइन, मिलेन भने त एभाइलेबिलिटी। अब ओके, सो नर्मली हाम्रो यो तिनवटा चाहिँ सुनि नै रहेको हुन्छ, अरू एक्स्ट्रा पनि छ, म अहिले पछि भन्छु। सो कन्फिडेन्सियालिटी भनेको के चाहिँ बुझ्नु भएको छ?
क्लासिफाइड भन्छ के अर्को चाहिँ, क्लासिफाइड कन्फिडेन्स सेम वर्ड हो, सिनोनिम्स हो। सबैलाई हाई प्रोफाइल भएको अथवा त्यो एक्सेस भएको मान्छेहरूले मात्र त्यो कुरा चाहिँ हेर्न थाहा पाउन पाउने, अरूले चाहिँ नपाउने, त्यो हायरार्की लेभलको चाहिँ एक्सेस भन्ने हुन्छ कि कन्फिडेन्स सिस्टममा चाहिँ। त्यस्तो लाग्छ मलाई चाहिँ मेरो बुझाइअनुसार।
हाई लेभलको मान्छे मात्र भन्नाले त्यो अलिकति चाहिँ अर्कैतिर गइदियो हजुरको एन्सर।
त्यो चाहिँ कम्पनीमा कम्पनी पछि पर्नु गयो फेरि होइन।
अलिकति ह्याकिङतिरबाट सोच्नु त के चाहिँ होला, जस्तै तपाईँको डे टु डे लाइफमा केही एक्जाम्पलहरू छ होइन, धेरै नै एक्जाम्पलहरू छ।
हामी
सो त्यस्तो एक्जाम्पललाई लाइक मेन पोइन्ट राखेर चाहिँ भन्नु त त्यसरी चाहिँ अलिकति सजिलो होला। यो तपाईँले हायरार्की भन्नुभयो होइन, सो त्यो चाहिँ अलिकति कस्तो कस्तो अलिकति अर्कैतिर गइदिन्छ। अब जस्तै मानौँ कि हाम्रो ल हाई लेभलको मान्छेलाई मात्र हाम्रो जस्तै भनौँ कि हाम्रो नेताहरूसँग मात्र कुनै कुराको एसेस छ अरे होइन, अब हामीसँग छैन भनेपछि त्यो कन्फिडेन्सियल भयो त हुँदैन क्या त्यो है, एज अ टेक्निकल पर्सनबाट है, टेक्नोतिरबाट चाहिँ हुँदैन, अरूतिरबाट होला होइन, बिजनेसतिरबाट होइन, ट्रेड सेक्रेटहरू त्यस्तोतिरबाट होला, तर इभन यतातिरबाट चाहिँ अलिकति अर्कैतिर गयो ल। म अहिले भन्छु हजुरलाई, अनि त्यसपछि म्याच गर्नु होला यो। यसो अरू केही फरक एन्सर छ हाम्रो यो हायरार्की बाहेक? म हजुरहरूलाई एक्जाम्पल दिन्छु ल। जस्तै के हुन्छ भन्दाखेरि हाम्रो वाट्सएप सबैले चलाउनुहुन्छ
छ सर।
होइन, सबैले चलाउँछौँ होला यो ग्रुपको है, no issue. End to end encryption भनेर देखा हुन्छ नि
ए अँ आइरहेको छ।
होइन, त्यो भनेको के हो त एक्चुली, त्यो चाहिँ कसरी हुन्छ त्यसलाई? अब चाहिँ ल मैले एक्जाम्पल चाहिँ दिइसकेँ होइन, हजुरहरूले अब कन्फिडेन्सियालिटी भनेको के चाहिँ हो अब चाहिँ भन्नु होला।
हाम्रो सेन्सिटिभ इन्फर्मेसनहरू लाइक च्याटहरू, त्यही नै भनौँ।
अब अरूले न न सेक्युरिटी प्रोभाइड गरेको
अझै आएन ल, अझै आएन। सेक्युरिटी
It's like it's like part of
कसरी भन्दा इन्क्रिप्टेडली।
Like part of security, तर लाइक त्यो पनि सर्टेन भनौँ न, लाइक त्यसलाई कसरी भन्दाखेरि स्पेसिफाइड पार्टिकुलर पर्सनसँग मात्र रिलेटेड एउटा कुनै भनौँ न, त्यो के भन्छ त्यसलाई, एसिमेट्रिक सेक्युरिटी कि के भन्छ नि, लाइक फरक फरक भनेको लाइक पार्टिकुलर मान्छेसँग
सिमेट्री सेक्युरिटी।
पार्टिकल
हजुरहरू अलिकति कता कता जानुभएछ ल, मै भनिदिन्छु हजुरहरूलाई ल।
कस्तो कन्फ्युज भएको।
सोर्स र डेस्टिनेसनले मात्र थाहा पाउने भयो, अरू बिचबाट चाहिँ एक्सेस नगरोस् भनेर चाहिँ सेक्योर दिएकोलाई चाहिँ कन्फिडेन्सियलिटी चाहिँ गरेको हो कि?
सर्टेन मान्छेले मात्र।
एक्ज्याक्टली, यो चाहिँ हो ल। हजुरले अघि आफै के भन्नुभएको थियो यहाँनिर, यो मिल्यो त यो हायरार्कीवाला?
हजुर, टेक्निकल टर्ममा चाहिँ मिलेन।
होइन, यो चाहिँ अलिकति अर्कैतिर गयो ल। सो यसलाई चाहिँ मैले मेट्दिएँ ल, यो बुझ्नु भयो नि है। सो यहाँनिर के हुन्छ भन्दाखेरि कन्फिडेन्सियालिटी भनेको हाम्रो होइन अरूबाट चाहिँ लुकाएर राख्नु नै हो। उहाँले भने जस्तै हायरार्की जस्तो फर्म हुन्छ, त्यो चाहिँ अलिकति अर्कैतिर गइदियो। तर के हुन्छ भन्दाखेरि अरूबाट चाहिँ लुकाएर राख्नु क्या, खासमा कन्फिडेन्सियल भनेको कुनै पनि कुरा लुकाएर राख्नु होइन। अब लुकाएर राख्नु भन्नाले कोसँग एसेस दिने त भन्दाखेरि हाम्रो वाट्सएपमा के हुन्छ, जस्तै भनौँ person A here and person B है। सो तपाईँको के छ यहाँनिर चाहिँ एट्याकर छ अरे है त, let us suppose यो चाहिँ एट्याकर हो अरे। सो अब चाहिँ के हुन्छ भन्दाखेरि person A to person B information गइरहेछ भने इफ एट्याकरले बिचमा यो हेर्न खोज्यो भने होइन, उसले चाहिँ हेर्न पाउनु भएन क्या, हेर्नै पाउनु भएन है। इफ त्यो इन्फर्मेसन कन्फिडेन्सियल छ भने चाहिँ उसले हेर्न पाउँदैन। That means हाम्रो के हुन्छ, जहिले पनि एन्ड टु एन्ड इन्क्रिप्सन ला हुन्छ अर इन्क्रिप्टेड हुन्छ है डाटा। जहिले पनि यहाँनिर यहाँ जाने बेला डाटा के हुन्छ, इन्क्रिप्टेड भएर जान्छ। सो that तपाईँको यहाँनिर आएर फेरि डिक्रिप्ट भएर उसकोमा जान्छ। जस्तै यहाँनिर हाई पठाएको छ भने उसले चाहिँ के हेर्छ त, H1 होइन एक्सक्लामेसन स्टार। अब यो भनेको अब उसले चाहिँ यो हेऱ्यो, फेरि उसकोमा गएपछि उसले के हेर्छ, हाई नै हेर्छ। बुझ्नुभयो यहाँ अलि?
भयो सर, बुझेँ बुझेँ।
होइन, मेसेज के छ भन्दाखेरि हजुरको इन्क्रिप्टेड भएर जान्छ ल है। सो that तपाईँको एट्याकरले अर एनी थर्ड पर्सनले चाहिँ हेर्न नपाओस्। सो त्यसैलाई नै हामीले के भन्छौँ भन्दाखेरि कन्फिडेन्सियालिटी ल, बुझ्यौँ? सो ओके, यसको एक्जाम्पल के हुन्छ, मैले अघि नै दिइसकेँ हजुरहरूलाई होइन। इन्क्रिप्टेड फर्मेटमा छ भने होइन त्यो डाटा चाहिँ कन्फिडेन्सियल हो। सो त्यसै गरी इन्टिग्रिटी भनेको के हो त, एक्जाम्पल पनि दिनु होला ल। जस्तै इन्क्रिप्टेड भयो माथिको होइन, डे टु डे एक्जाम्पल पनि दिइहालेँ वाट्सएपको। सो इन्टिग्रिटी,
इन्टिग्रिटी कस्तो भन्ने आएन क्या, बुझ्न चाहिँ बुझेको छ न, लाइक
इन्टिग्रिटी भनेको
एकुरेट, सेम, स्योर भएको कुरा क्या,
जेन्युन पनि हुनु पर्यो कि।
कसरी भन्ने त्यसलाई अब?
त्यही त कसरी
एकुरेट छ, स्योर छ, यही नै हो भन्ने टाइपको त्यो के भन्छ त्यसलाई?
हजुर, एक्युरेट है।
जस्तै ट्रेडमार्क के भन्ने त्यसलाई, एकुरेट।
हजुर।
ट्रेडमार्कहरू अलि अर्कैतिर गइदिन्छ फेरि, तपाईँहरूले सबै बिजनेस टर्महरू युज गरिरहनु भएको छ फेरि।
होइन होइन, के भन्ने त्यसलाई, कसरी बुझ्ने?
ओके, सो म भनिदिन्छु ल यसलाई पनि। सो के हुन्छ भन्दाखेरि होइन, यहाँनिरबाट भनौँ ए टु बी ना डाटा गइरहेको थियो भने यहाँ चाहिँ बिचमा अब होइन यो डाटा उसले पढ्न पाउनु भएन, पहिला त भइहाल्यो कन्फिडेन्सियल, मतलब यसले पढ्न पाएन। तर मानौ कि यहाँनिरबाट हाई छ, उसले चाहिँ त्यसलाई चेन्ज गरेर बाई बनाइदियो भनेपछि फेरि यो पनि त के भयो त, हाम्रो सिक्युरिटी भङ्ग भएन?
हो।
भयो कि भएन? जस्तै कसैलाई कसैको रिजल्ट पास आइरहेछ होइन, एट्याकर आयो बिचमा आएर इन्टरफियर गरेर दियो, पुरै तपाईँको होइन अनसेक्योर्ड भयो कि भएन?
भयो भयो। चेन्ज गराइदियो। भयो, अनसेक्योर भयो, इन्टिग्रिटी भएन।
होइन, इन्टिग्रिटी भएन। That means के हुन्छ भन्दाखेरि कुनै पनि डाटा तपाईँको होइन चेन्ज गर्नु भएन, टेम्पर गर्नु भएन होइन। सो if कुनै पनि डाटा टेम्पर भएको छैन, चेन्ज भएको छैन भनेपछि हाम्रो के भयो त, इन्टिग्रिटी फलो भएको छ भनेर बुझिन्छ। बुझ्नुभयो?
विश्वासिलो भर पर्दो हुनु पर्यो भनेपछि होइन।
हजुर हजुर, त्यसरी बुझ्दा नि भयो, बुझ्नुभयो? सो यसको एक्जाम्पल के आउँछ भन्दाखेरि अब यो चाहिँ हामीले टेक्निकल वर्ल्डमा कसरी हेर्छौँ भन्दाखेरि जस्तै तपाईँले कुनै पनि डाटा डाउनलोड गर्नुभयो अरू कुनै पनि होइन डाटाहरू तपाईँको वेबमा वेबसाइटमा एभाइलेबल छ अरे। सो यसको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो if data available छ वेबसाइटमा भनेपछि यसको चाहिँ के हुन्छ, जहिले पनि ह्यासेसहरू जेनेरेट भएको हुन्छ। हामीले के गर्छौँ, तपाईँहरूले टोरेन्टमा डाउनलोड गर्नु भएको छ फाइल्सहरू?
डाउनलोड गरेको छ सर।
होइन, त्यहाँनिर ह्यासेसहरू दिया हुन्छ नि।
हो हो।
होइन, जुन चाहिँ हामीले भाइरस टोटलहरूबाट चेक गर्न सक्छौँ होइन। नर्मली त्यही ह्यासेसहरू हामीले डिफ्रेन्ट डिफ्रेन्ट साइटमा पनि सफ्टवेयरहरूको ह्यासेस हुन्छ होइन। जस्तै रेड ह्याटको पनि आइएसओहरू डाउनलोड गर्नुभयो भने त्यहाँ पनि ह्यासेसहरू हेर्न सक्छौँ होइन त है। इफ कसैले त्यो डाटालाई टेम्पर गर्यो या त चेन्ज गर्न खोज्यो भने हजुरको ह्यास म्याच हुँदैन ल है। सो ह्यासेस भनेको कहिले पनि चेन्ज गर्न मिल्दैन ल है। सो यो गएर हामी क्रिप्टोग्राफीमा पढ्ने नै छौँ, तर अहिले पनि बुझिराख्नु होइन। सो इन्क्रिप्टेडलाई डिक्रिप्ट गर्न मिल्छ, यो ह्यासेसलाई हामीले के गर्न मिल्दैन, चेन्जहरू गर्न मिल्दैन। If change गऱ्यौँ भने तपाईँको मेन फाइलै चेन्ज हुन्छ, जुन कि तपाईँको सेक्युरिटी भङ्ग हुन्छ क्या। So that's why to maintain integrity होइन, ह्यासेसहरू कहिले पनि चेन्ज हुँदैन। ओके, ह्यासेस भयो यसको। सो एभाइलेबिलिटी, एभाइलेबिलिटी सिम्पल छ होइन। यो चाहिँ भन्नु ल, अब जुनै टर्ममा भन्नु यो।
त्यो त उपलब्धता अब छ छैन भन्ने भयो के अरे। अब जस्तो एभाइलेबल छ कि छैन भन्ने, लाइक ब्याकअपहरू होइन, त्यस्तो टाइपको हो कि अभाइलेबल?
नर्मल त्यही नै होला, एभाइलेबल गराउने। जस्तै मैले अब यो भिडियो चाहिँ तपाईँहरूलाई होइन, रेकर्डेड भिडियो हजुरहरूलाई एभाइलेबल गर्नै पर्छ, किनकि हजुरसँग चाहिँ त्यसको पेमेन्ट गर्नुभएको छ होइन, भनौँ न। सो यो कोर्स तपाईँले लिनु भएको छ, सो यसको चाहिँ मैले दिने एभाइलेबल गराउनै पर्ने हुन्छ क्या। सो यही नै हो, हामीले चाहिँ जति बेला आवश्यक छ होइन त्यति बेला चाहिँ हामीले पाउनै पर्ने भयो है। सो एभाइलेबिलिटी भनेको सिम्पल छ। अब यसमा के छ भन्दाखेरि सिआइए जेनरली धेरैले सुन्छौँ होइन, हामीले हेरे हुन्छौँ, तर के यसको चाहिँ म यहाँनिर मेक एभाइलेबल पनि लेखिदिन्छु, मेक एभाइलेबल। सो यो लेखेर पनि अलिकति सजिलो होला। सो ओके, अरू टर्महरू पनि हाम्रो के छ त भन्दाखेरि थपेर आएको छ ल सिआइए ट्रेडमा। सो अरू के के हुनसक्छ हजुरहरूलाई केही थाहा छ? अरू के के टर्म्सहरू थपेर आएको छ? ट्रिपल ए भनेर कतिले सुनिरह होला होइन, कतिले के के सुनिरह होला। सो ए अर्को ए हुन्छ हाम्रो अथेन्टिकेसन है, अनि ए अथराइजेसन, अथराइजेसन अनि त्यसपछि नन रिप्युडेसन। पहिला चाहिँ तपाईँको तिनवटा मात्र थियो होइन, पछि पछि गएर हजुरको के छ भन्दाखेरि तपाईँको यो चाहिँ छवटा भयो ल। लाइक अथेन्टिकेसन, अथराइजेसन र नन रिपुडेसन चाहिँ पछि आएर थप्या हो है, तिनवटाले मात्र नपुगेर। यो चाहिँ सेक्युरिटी मेन्टेन हुनको लागि हामीलाई यति छवटा तपाईँको एलिमेन्ट्स चाहिँ मेन्टेन हुनुपर्छ। सो ओके, हामी अथेन्टिकेसनको कुरा गर्छौँ है। सो अथेन्टिकेसन भनेको के हो अनि अथराइजेसनसँग कसरी त्यो डिफ्रेन्ट हो?
त त्यही त नि, अब यिनीहरू कस्तो उस्तो उस्तै देखिने तर होइन, तर अथेन्टिकेसन भनेको त त्यो यो हो होइन भनेर इन्स्योर गर्ने कुरा भयो होइन सर। जस्तो सपोज ल म कुनै उसको कम्पनीको गार्ड हो, मेरो चाहिँ आइडेन्टिटी के त प्रुफ के, लाइक ट्रस्ट गर्न लायकको म ल जस्तो मलाई मेरो बोसले यो यसको लागि उस छ के के हो त्यही नै भयो प्रुफ।
हजुर, त्यो अथेन्टिकेसन भनेको तपाईँको आइडेन्टिटी भ्यालिडेसन गर्ने नै हो। अथराइजेसन
अनि अथराइजेसन भनेको चाहिँ त्यसलाई अथराइज गर्ने होला नि, त्यसलाई गर्नलाई ल त चाहिँ यसको यो कामको ट्रस्ट वर्दी छ, तैँले यो गर्दा हुन्छ भनेर त्यो दिएको हो कि पर्मिसन कि मैले मिसअन्डरस्ट्यान्ड गरेँ?
मोटामोटी त्यही नै होला। हजुरलाई म अलिकति थपिदिन्छु अनि त्यसपछि हेर्नु होला, हजुरहरूलाई थाहा हुन्छ। आइडेन्टिटी यो चाहिँ यही नै हो होइन, जस्ट आइडेन्टिटी भ्यालिडेट गर्ने होइन। हजुरहरूलाई एक्चुली लाइक के थियो भन्दाखेरि मैले यहाँबाट हजुरहरूलाई लिङ्क पठाएँ, ठिक छ होइन। जस्तै अब के हुन्छ भन्दाखेरि मैले लिङ्क पठाउने बित्तिकै तपाईँहरूले जोइन गर्नुहुन्छ। अब यहाँनिर के हुन्छ भन्दाखेरि कसले पेमेन्ट गरेको छ उहाँहरू मात्र क्लासमा बस्नु पाउनुहुन्छ हो होइन। आइडेन्टिफाई गर्यो नि त, एटलिस्ट तपाईँहरूले जसले पेमेन्ट गर्यो उहाँले मात्र पाउनुभयो, ठिक छ।
या त तपाईँले भनेअनुसार होइन, जो जो एउटा अफिसको इम्प्लोइ हो, पर्टिकुलर इम्प्लोइ होइन, उहाँहरू मात्र त्यो अफिसमा जान पाउनुहुन्छ नि त, एक्सेप्ट तपाईँको एक्सेप्सनल केस ल, कहिलेकाहीँ तपाईँको को को मान्छे गएर हुन्छ होइन, त्यो चाहिँ छोडेर, ठिक छ?
हजुर हजुर।
है, हजुरको जो जो प्रोपर इम्प्लोइ हो होइन, जोसँग लाइक के छ, जसको चाहिँ आइडेन्टिटी होइन त्यो कम्पनीसँग चाहिँ पर्टिकुलर म्याच भएको छ, उनीहरू चाहिँ जान मिल्छ। तर अथराइजेसन भनेको चाहिँ के हो भन्दाखेरि हामीले टेक्निकल भाषाबाट भन्दाखेरि प्रिभिलेज भनेको चाहिँ के हुन्छ भन्दाखेरि हजुरलाई चाहिँ एसेस के के दिने त होइन। जस्तै कसैले अब टेक्निकल भाषा होइन, हजुरहरूले अब जस्तै कसैले लिनक्स सिनक्स गर्नुभएको छ होइन, जस्तै भनौँ कोही चाहिँ तपाईँको होइन कुनै युजर हुन्छ पर्टिकुलर, कोही चाहिँ तपाईँको एडमिन हुन्छ होइन, जसलाई चाहिँ अल एसेस हुन्छ। अर एडमिन नर्मली धेरै ठाउँमा एडमिन भनेको तपाईँको नर्मली अल एसेस भनेकै एडमिन हुन्छ होइन त, होइन। जस्तै सपोज अफिसकै सिनेरियो गर्ने हो भने हजुरको आइडेन्टिटी भनेको के भयो त, आइडी कार्ड हुन्छ, आफ्नो आफ्नो नाम हुन्छ, सबै कुरा हुन्छ।
हजुर हजुर
यहाँनिर चाहिँ आफ्नो आइडेन्टिटी चेक गर्ने भयो आइडी कार्डबाट। अब तपाईँको रोल अनुसार तपाईँले अघि नै जुन कुरा भन्नुभएको थियो नि त्यही नै ठ्याक्क बुझ्नु। यहाँ ठ्याक्क रोल चाहिँ के हुन्छ, अब पियोन भनौँ न, पियोन भनेको उसको रोल के हुन्छ होइन, उसको चाहिँ आफ्नो काम हुन्छ होइन, सेक्युरिटी गार्डको आफ्नो काम हुन्छ होइन, अब सिइओको आफ्नो काम हुन्छ होइन। सो आफ्नो आफ्नो रोल असाइन हुन्छ नि त, आफ्नो आफ्नो प्रिभिलेज होइन। सो त्यो चाहिँ के हुन्छ, अथराइजेसन। तपाईँले अथेन्टिकेसन गरे पनि मसँग युजर नेम एन्ड पासवर्ड छ भने पनि तपाईँले के एडमिनकै युजर पाउनुहुन्छ त, that depends ल है, त्यो चाहिँ म्याटर गर्छ पछि गएर है। सो यति कुरामा केही कन्फ्युजन छ हजुरहरूलाई?
छैन सर, अब
सबैजना क्लियर छौँ नि? यहाँनिर आइडेन्टिटी होइन जस्ट चेक गर्ने है, अनि यसमा चाहिँ प्रिभिलेज भनेको हजुरलाई कुन रोल असाइन गरेको छ त्यो रोल चाहिँ एक्चुअली बुझ्नुहुन्छ भने है। जस्तै यहाँनिर के हुन्छ भन्दाखेरि हजुरहरूले जसले पैसा तिर्नु भएको छ उहाँहरूले लिङ्क पाउनुभयो, तर अब यहाँ क्लासमा छिरिसकेपछि मसँग लाइक के को प्रिभिलेज छ त भन्दाखेरि सेयर स्क्रिन गर्ने, हजुरहरूलाई किक आउट गर्ने, कसैले म्युट गर्ने, मसँग एसेस छ त्यो होइन, गर्न पनि मिल्छ। अब हजुरहरूले गर्नुभयो भने के छ त, त्यो एसेस हजुरहरूसँग छैन। इफ गर्नुभयो भने भोलिदेखि तपाईँ आउट हुनुहुन्छ होइन त
एक्ज्याक्टली।
है। सो त्यो चाहिँ यहाँनिर दुईटामा चाहिँ त्यो फरक हुन्छ ल। अब त्यसपछि अर्को कुरा के आउँछ भन्दाखेरि हाम्रो नन रिप्युडेसन। अब यसको पनि आवश्यक देखियो जब यो तिनवटा कुराले पुगेन, त्यसपछि यो दुईवटा थप्यो होइन। अब अलिअलि दिमाग लगाइराख्नु भएको होला हजुरहरूले किन थप्यो होइन। सो अब त्यसपछि नन रिप्युडेसन पनि थप्या छ है। सो यो चाहिँ के होला ल, अलिकति म अनुमान गर्नुहोस् त। नन रिप्युडेसन।
रेपुटेसन भनेको त
हजुर
कस्तो रूपमा सर थाहा त भएको नन रेपुटेसन यसको अलिक कस्तो कन्फ्युज भयो। के के गर्न पाउने भन्ने हो कि या त
के के गर्न पाउने हजुरको प्रिभिलेजमा गयो, अथराइजेसनमै गयो।
होइन, त्यो त माथि आइसक्यो।
अनि कसले गर्न पाउने त्यो त अथेन्टिकेसनमा गयो।
यसले होइन नि, यसले काम गरेको प्रुफहरू यसले के गर्यो त भनेर भन्नेको त्यो कामको प्रुफहरू होइन होला, यसको रोल प्ले के के गर्यो त्यस्तो टाइपको।
हेर्नु ल, अब ठ्याक्क म यहाँ हो ल, ट्युटर हो यो, हजुरहरू स्टुडेन्ट्स हो है। सो सपोज कि मैले हजुरहरूलाई लिङ्क पठाएँ, ठिक छ है, अनि मैले डिलिट गरिदिएँ अरे सपोज होइन।
हजुर।
अनि मैले के भन्दाखेरि भोलि गएर तपाईँहरू आउनै भएन भनेर भनिदिएँ मैले होइन। भनेपछि त यहाँनिर फेरि सेक्युरिटी भङ्ग भयो
एभिडेन्स।
होइन। अरू तपाईँको यो लाइक राइट भएन नि त यो होइन, रङ थिङ भयो नि त हैन? सो यसलाई कसरी मेन्टेन गर्ने त भन्दाखेरि यो पनि सेक्युरिटीतिर पऱ्यो क्या। जब तपाईँको टेक्नोलोजीमा हुन थाल्छ यो कुराहरू, त्यसपछि तपाईँको इन्फर्मेसन सेक्युरिटीभित्रै पर्छ यो। जस्तै मानौ कि हैन, कसैले कसैलाई ब्ल्याकमेल गर्दैछ अरे एले बीलाई, अब भोलि गएर उसलाई समात्यो पुलिसले, अनि उसले के भनिदिन्छ भन्दाखेरि मैले गरेकै छैन भनेपछि त्यो त हुनु भएन, हो कि होइन? हैन? सो त्यही भएर के आएको छ त, तपाईँले आफ्नो साइडबाट डिलिट गर्नुभयो भने केही हुँदैन, डिलिट फ्रम अल गर्नुभयो भने this file is deleted भनेर आउँछ जुनै सुकै प्लेटफर्ममा पनि आजभोलि, हो कि होइन? हो हैन? यो भनेको के हो भन्दाखेरि तपाईँ पसलेकोमा जानुहुन्छ हैन, अनि त्यसपछि सामान लिनुहुन्छ, अनि त्यसलाई भन्नुहुन्छ के भन्दाखेरि मैले सामानै ल्याएको छैन, या त मैले पैसा दिइसकेँ तँलाई हैन, अनि तपाईँले झगडा गर्न खोज्नुहुन्छ क्या, जबकि तपाईँले सामान पनि लिइसक्नु भएको छ, पैसा पनि दिनुभएको छैन। सो त्यो त हुनु भएन हैन? सो त्यस्तै कुराहरूलाई म्यानेज गर्नुको लागि चाहिँ नन रिपुडिएसन आयो, जसले चाहिँ ग्यारेन्टेड गर्छ क्या, ग्यारेन्टी भन्छ त्यसले चाहिँ हैन, यो मान्छेले पठाएकै हो। इफ पठाएको हो भने चाहिँ, इफ तपाईँको आफ्नोबाट डिलिट गर्छ भने चाहिँ रिसिभरकोमा अलरेडी एभाइलेबल हुन्छ हैन। अब दुइटै साइडबाट डिलिट गर्छ भने ओके, त्यहाँनिर केही चाहिँ डिस्प्ले गराउनै पर्छ हामीले, सो that यसले भोलि गएर चाहिँ के भन्न पाएन भन्दाखेरि मैले चाहिँ यो गरेकै छैन भन्न नपाओस् हैन। यो चाहिँ अब कति बेला हुन्छ भन्दाखेरि let us suppose अब चाहिँ हामीलाई चाहिँ यो पनि किन इम्पोर्टेन्ट आवश्यक छ भनेपछि हजुरहरू ल कुनै अफिसमा काम गर्नुहुन्छ, तपाईँहरू भ्याकेसनमा जानुभयो, अब यसको पनि एट्याक ल कसरी यहाँ पनि एट्याक हुन्छ ल, यसलाई पनि बाइपास कसरी गर्छ। सो भ्याकेसनमा जानुभयो, अब के भइदियो भन्दाखेरि भ्याकेसनमा गएपछि तपाईँको मेसिनबाट हैन कसैले केही एट्याक पर्फर्म गर्यो हजुरको मेसिनमा, अनि हजुरको मेसिनबाट पुरै अफिसको सिस्टमलाई एट्याक गर्यो अरे भनेपछि त्यहाँ त लग बस्छ, बस्यो। अनि अब के हुन्छ भन्दाखेरि अनि उसले चाहिँ आफ्नो चाहिँ लग डिलिट गरिदियो अरे उसको फुटप्रिन्ट्सहरू। सो that means अब तपाईँले यो भित्र एट्याक गरेको सबै लग्स छ अरे भनेपछि अब तपाईँ अडिटमा पर्नुभयो भने जब तपाईँको सेक्युरिटी अडिट हुन्छ त्यति बेला त तपाईँ क्रिमिनल लाइक त्यो क्रिमिनल त तपाईँ हुनुहुन्छ त्यति बेला हैन। अब चाहिँ के भन्न पाउनुहुन्न भन्दाखेरि म चाहिँ मैले गरेको छैन भन्दाखेरि पनि त्यो मिल्दैन क्या। यो पनि अलिकति चाहिँ यो पनि हेर्नुपर्छ, अब बिस्तारै हेर्छ हैन, यसमा पनि थप्छ होला बिस्तारै हैन, तर अहिलेको लागि चाहिँ यो पनि नन रिपुडिएसन पनि बाइपास चाहिँ यसरी हुन्छ। त्यो चाहिँ हजुरहरूले सिनेरियो मात्र देखाएको मैले है। योभन्दा पहिला त झनै अर्कै थियो हैन, धेरै कुरा गर्न मिल्थ्यो, अहिले तपाईँको धेरै कुराहरू गर्न मिल्दैन हैन। त्यो तपाईँहरूलाई पनि थाहा छ, आफ्नै फेसबुक खोल्न मिल्दैन, मेरै आफ्नै अब अर्को डिभाइसमा खोल्दाखेरि यति कुराहरू हुन्छ हैन, जबकि तपाईँ आफै त्यो कम्प्लेक्स पनि बढिन्छ क्या, जति धेरै तपाईँको इलिमेन्ट्स युज गर्नुहुन्छ त्यति धेरै कम्प्लेक्स पनि भइदिन्छ त्यो। सो त्यो पनि कुरा आउँछ हाम्रो हैन, सो त्यो पनि कुरा गर्ने नै छौँ हामी बिस्तारै। सो कम्प्लेक्सिटी पनि हुनु हुँदैन धेरै हैन, सेक्युरिटी मेन्टेन हुनुपर्छ, हाम्रो सिम्प्लिसिटी पनि हुनैपर्छ, धेरै कम्प्लेक्स पनि गराउनु हुँदैन कुनै पनि एप्लिकेसनलाई। जस्तै तपाईँको अहिले फेसबुक हैन, कसलाई साह्रो परेको छ फेसबुक, आफ्नै फेसबुक अब जस्तै मानौँ न कहिलेकाहीँ तपाईँको साथीको फोन छ अरे हैन, त्यसमा खोल्नु पर्यो अरे, हजुरको डिभाइस छैन अरे हजुरसँग हैन, भनेपछि कति अप्ठ्यारो परेको छ हजुरहरूलाई, कहिले भएको छ त्यस्तो?
भएको छ सर, मिल्दैन नि त्यो भेरिफिकेसन अन के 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 माग्छ नि त, टु स्टेप भेरिफिकेसन।
धेरै यो डिभाइस हैन, यो अक्रम बक्रम के के दुनियाँदारी हैन,
माग्छ धेरै रिक्वायरहरू।
सो त्यस्तो कम्प्लेक्स भइदिन्छ ल, जति धेरै इलिमेन्ट्स युज गर्नुहुन्छ कम्प्लेक्स भइदिन्छ। सो त्यो धेरै कुराहरू छ हैन। सो ओके, यो चाहिँ तपाईँको भयो नन रिपुडिएसन, यो चाहिँ भन्न पाउनुहुन्न तपाईँले हैन, जब इफ तपाईँको डाटा चाहिँ त्यहाँ लगमा बस्यो भने चाहिँ। सो यसले चाहिँ ग्यारेन्टेड गर्छ क्या हजुरले नै गर्नुभयो भनेर। यो पनि फेक हुनसक्छ भन्ने कुरा चाहिँ यो मैले देखाइदिएँ हजुरलाई, ग्यारेन्टेड नै लेख्थ्यौँ, ग्यारेन्टेड गर्छ। सो ओके, यति कुराहरू चाहिँ नर्मल थियो हजुरको के भन्दाखेरि हैन, हाम्रो elements of information security or security maintain गर्नको लागि चाहिने हामीलाई यति कुराहरू चाहिँ आवश्यक पर्छ अहिलेलाई हैन। यो थप्दै नै गइरहेको हुन्छ। पहिला हामीले सिआइए ट्रायड मात्र सुन्थ्यौँ, भनेपछि यो अझ बढाइरहेछ, अझ पनि बढाउला हैन, तर हाम्रो कम्प्लेक्स चाहिँ कम्प्लेक्स भइरहेछ मोडेल ल।